ख्रीष्ट येशूको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। आशा गर्छु यहाँहरू सन्चै हुनुहुन्छ र आज पनि हामी सदा चाहिँ तपाईँहरूको माझमा परमेश्वरको जीवित वचन लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद।
सबलाई जय मसीह। आशा गर्छु कि सबैजना सन्चै हुनुहुन्छ होला। प्रभुलाई महिमा भएको होस्। हुन्छ, हामी ढिलो नगरिकन परमेश्वरको वचनलाई हामी हेर्नेछौँ। तपाईँहरूको बिचमा हामी प्रार्थनाको सङ्गतिमा भजन सङ्ग्रहको पुस्तकबाट सिक्दै आइरहेका छौँ र आज पनि भजन सङ्ग्रह 25 अध्यायको तपाईँहरूको बाइबल पनि कृपया पल्टाउन सक्नुहुनेछ। भजन सङ्ग्रह 25 अध्यायको हामी 1 देखि 5 सम्म पढ्नेछौँ र आजको मुख्य खण्ड 5 पद रहनेछ। यसरी लेखिएको छ, भजन सङ्ग्रह 25 अध्यायको 1 देखि 5 पदसम्म। हे परमप्रभु, म आफ्नो मन तपाईँतिर नै उठाउँछु। हे मेरा परमेश्वर, म तपाईँमाथि भरोसा राख्छु। म लाजमा नपरुन्, मेरा शत्रुहरू म माथि विजय हुन नपाउन्। तपाईँको बाटो हेर्ने कोही पनि लाजमा नपरोस्, बिना कारण अपराध गर्नेहरू नै लाजमा परुन्। हे परमप्रभु, मलाई तपाईँका मार्गहरू देखाउनुहोस्, मलाई तपाईँका चालहरू सिकाउनुहोस्, मलाई तपाईँको सत्यतामा डोर्याउनुहोस् र मलाई सिकाउनुहोस्, किनकि तपाईँ मेरा उद्धारका परमेश्वर हुनुहुन्छ। दिनभरि म तपाईँको बाटो हेर्दछु। आमेन। म छोटो प्रार्थना गर्न चाहन्छु। धन्यवाद छ परमेश्वर, यो सुन्दर दिनको लागि, सुन्दर समयको लागि। तपाईँको वचन जीवित छ, तपाईँको वचन सत्यता छ, तपाईँको वचन क्रियाशील छ र त्यही वचनले हाम्रो जीवनलाई परिवर्तन गर्दछ। यो वचनलाई अध्ययन गरिसकेका छौँ प्रभु, यसको अर्थ, यसको रहस्य प्रभु हामीलाई बुझाउनुहोस्, ताकि यही वचनअनुसार, यही खण्डअनुसार प्रभु हामीलाई सिकाउनुहोस्। तपाईँ ममा रहनुहोस्। सबै कुरा हामी तपाईँको हातमा राख्दै यो छोटो बिन्ती माग्छु प्रभु येशू ख्रीष्टको नाम, आमेन। हुन्छ, कृपया सबैजना बसिदिनु होला। हामीलाई थाहा छ कि येशू ख्रीष्ट चाहिँ एउटा सत्यताको जीवन जिउनु भएको छ। जब चाहिँ ख्रीष्टको विरोधीहरूले चाहिँ येशू ख्रीष्टलाई चाहिँ कोर्रा लगाएर, ठुकेर, गिल्ला गरेर सबैको सामु चाहिँ लगिँदै थियो। अनि लाने क्रममा त्यहाँ हेर्न सक्छौँ कि त्यहाँ चाहिँ एउटा राजाको रूपमा जस्तै, एउटा मन्त्रीको रूपमा जस्तै एउटा पिलाटस कहाँ लानुहुन्छ, हैन? देशको अङ्गरक्षकका त्यहाँ लानुहुन्छ। लगिसकेपछि अनि भन्नुहुन्छ कि यो पिलाटसले चाहिँ म उसमा कुनै पनि दोष देखेको छैन, म उसमा कुनै पनि दोष देखेको छैन। त्यहाँ हेर्न सक्छौँ कि ख्रीष्ट येशूको सत्यताको जीवन, होइन? अनि प्रश्न यही छ कि तपाईँ र म चाहिँ एउटा सत्यताको जीवन किन जिउन आवश्यक छ? त्यसकारण आजको वचनको विषय रहेको छ कि मलाई सत्यतामा डोर्याउनुहोस्। आजको वचनको विषय रहेको छ मलाई सत्यतामा डोर्याउनुहोस्। हामीले हेरिरहेका छौँ यो भजन एउटा दाउदको भजन। अनि दाउदको भजनमा 1 अध्याय 25 अध्यायको 1, 2, 3 र 4 पदमा हामीले अध्ययन गरिसकेका छौँ। अनि विशेष गरी भजन 25 अध्यायको 1 पदमा दाउदले यो कुरा भनिरहेको छ कि म आफ्नो मन तपाईँतिर नै उठाउँछु, हैन? म आफ्नो मन, आफ्नो हृदय चाहिँ तपाईँतिर उठाउँदैछु, जुन चाहिँ अन्य व्यर्थका कुराहरूमा होइन, जसले चाहिँ अन्य व्यर्थका कुरामा चाहिँ तपाईँको जुन महिमा गर्नेछ त्यो कुरामाथि होइन, कि जुन चाहिँ तपाईँमाथि महिमा गर्नेछ, तपाईँको लागि तृष्णा गर्दछ, म त्यो मन तपाईँतिर उठाउँदैछु। अनि मैले गएको हप्तामा तपाईँहरूको बिचमा एउटा पत्रुसको उदाहरण दिएको थिएँ। जब चाहिँ येशू ख्रीष्ट चाहिँ एउटा समुद्रमा, एउटा पानीमा हिँडिरहनु भएको थियो, त्यो क्षणमा चाहिँ पत्रुसले देख्नुहुन्छ र देखिसकेपछि प्रभु येशू ख्रीष्टसँग बिन्ती गर्नुहुन्छ, म पनि तपाईँ जस्तै पानीमाथि हिँड्न चाहन्छु। अनि त्यो क्षणमा हामी देख्न सक्छौँ कि एउटा पत्रुसको हृदय, पत्रुसको मन केमा थियो? केवल परमप्रभुमा थियो। अनि केवल पत्रुसको हृदय, पत्रुसको मन चाहिँ केवल परमप्रभुमाथि लगाएको कारणले गर्दाखेरि त्यहाँ हेर्न सक्छौँ कि पत्रुस पनि पानीमाथि हिँड्नु भएको थियो। अनि यो मन दाउदले भन्दैछ कि म तपाईँको मन तपाईँमाथि उठाउनेछु। त्यसपछि 2 देखि 3 देखि हामी हेर्छौँ भने अब दाउदले भनेछ कि अब यो कुरा भनिसकेपछि म तपाईँमाथि पूर्ण भरोसा राख्नेछु। मेरो आँट भरोसा, मेरो भरोसा, मेरो सुरक्षा, मेरो संरक्षता नै तपाईँ हुनुहुन्छ कि म तपाईँमाथि पूर्ण रूपमा भरोसा राख्नेछु। त्यसपछि 3 देखि 4 सम्म हेर्छु कि दाउदले भजनमा भन्नुहुन्छ कि मलाई तपाईँको मार्ग देखाउनुहोस्, मलाई सिकाउनुहोस्, मलाई सम्झाउनुहोस्, मलाई बुझाउनुहोस्, त्यो मार्ग अनुसार तपाईँको चालमा म हिँड्न सकौँ। दाउदले बिस्तारै बिस्तारै म आफ्नो मन तपाईँतिर उठाउनेछु, म तपाईँमाथि भरोसा राख्नेछु, मलाई तपाईँको मार्ग देखाउनुहोस्, मलाई तपाईँको चालमा हिँड्न सिकाउनुहोस्। अब भनिसकेपछि अब 5 पदमा आएर चाहिँ दाउदले भन्दैछ कि मलाई सत्यतामा डोराउनुहोस्। 5 पदमा मुख्य खण्डमा यसो लेखिएको छ, मलाई तपाईँको सत्यतामा डोराउनुहोस् र मलाई सिकाउनुहोस्, किनकि तपाईँ मेरा उद्धारका परमेश्वर हुनुहुन्छ, दिनभरि म तपाईँको बाटो हेर्नेछु। अब यो भजनमा दाउदले भनेछ कि मलाई तपाईँको सत्यतामा डोराउनुहोस् र सिकाउनुहोस्। सत्यता इङ्ग्लिसमा ट्रुथ हैन। सत्यता भनेको के भन्दाखेरि साँचो हुनाको गुण वा स्थिति हैन, जसलाई हामी सत्यता भनिन्छौँ। सत्यता त्यो भनेको एउटा सच्चाइ हैन। सत्यता भनेको त्यो हो कि जस्तो हुनुपर्ने त्यस्तै हुने प्रक्रिया, जसलाई हामी सत्यता भनिन्छ। अब दाउदले भनेछ कि मलाई तपाईँको सत्यतामा डोराउनुहोस् र मलाई सिकाउनुहोस्। बुझ्नुहोस् कि एउटा अन्ध व्यक्ति चाहिँ बाटो क्रस गरिरहेको छ। बुझ्नुहोस् कि अन्ध व्यक्ति एउटा बाटोमा चाहिँ क्रस गरिरहेको छ। अनि त्यो व्यक्तिले चाहिँ बाटो कस्तो खालको छ, त्यहाँ खाल्टो छ कि सम्म परेको छ, समतल छ कि त्यति देख्दैन। अनि त्यो व्यक्ति अनि यताबाट गाडी आइरहेको छ कि उताबाट गाडी आइरहेको छ त्यति थाहा हुँदैन। हो, केही मात्राले आफ्नो कानले, इसाराले, एउटा आवाजले त्यो थाहा गर्न सक्छ र वास्तविकमा कति कुरामा चाहिँ त्यहाँ गाह्रो हुन सक्छ। अनि जब अन्ध व्यक्तिलाई चाहिँ कुनै पनि अन्धा नभएको व्यक्तिले चाहिँ के गर्छ, हातमा समातेर के गर्छ, त्यो बाटो चाहिँ क्रस गराइदिनुहुन्छ। अनि त्यो व्यक्ति ठिक ठाउँमा चाहिँ पार गर्नुहुन्छ। अब दाउदले के भन्दैछ, मलाई त्यसरी नै, मलाई त्यसरी नै। जब हामी गोठालो गर्ने क्रममा के गर्छौँ, गोठालो गर्ने क्रममा आफ्नो बाख्रामा एउटा भेडामा के गर्छौँ, डोरी हामी घाँटीमा लगाउँछौँ होइन। अनि के गर्छौँ, हामी ठिक बाटोमा डोराउँछौँ। अनि यस्तै प्रकारले दाउदले भनेछ कि हे परमप्रभु, मलाई तपाईँको सत्यतामा डोराउनुहोस्, तपाईँले मलाई सिकाउनुहोस्, त्यो हिँड्न बाटो सिकाउनुहोस्। दाउदले भन्दैछ कि मलाई झुटको जीवन होइन, मलाई नक्कलीको जीवन होइन, मलाई देखावटीको जीवन होइन, मलाई वास्तविकको जीवन, मलाई सच्चाइको जीवन, मलाई साँचोपनको जीवन सिकाउनुहोस्, मलाई देखाउनुहोस्। अनि दाउदले भनिरहेको छ कि यो भजनमा, भजन 25 अध्यायको 5 पदमा मलाई तपाईँको सत्यतामा डोराउनुहोस् र सिकाउनुहोस् होइन। भजन 24 को 4 पनि लेखिएको छ, 24 को 5 पदमा यसो लेखिएको छ, 24 को 5 उसले परमप्रभुबाट आशिष र उसको उद्धारको परमेश्वरबाट धार्मिकता पाउनेछ। अनि त्यसै गरी हामी हेर्न सक्छौँ कि भजन 27 को 9 पनि त्यहाँ सत्यताको विषयमा लेखिएको छ। भजन 27 को 9 यसो लेखिएको छ, माफ गर्नु, हामी त्यो पद हामी पढ्नेछौँ र भजन 40 अध्यायको 10 देखि 12 सम्म पढ्नेछौँ।
भजन सङ्ग्रह 40 अध्यायको 10 देखि 12 सम्म। भजन सङ्ग्रह 40 अध्यायको 10 देखि 12 सम्म। मैले तपाईँको धार्मिकता मेरो हृदयभित्र लुकाइराखेको छैन। मैले तपाईँको विश्वास योग्यता र तपाईँको उद्धारको घोषणा गरेको छु। मैले तपाईँको करुणा, तपाईँको सत्यता ठुलो सभाबाट लुकाएको छैन। हे परमप्रभु, तपाईँका कोमल कृपाहरू मलाई दिनदेखि नरोक्नुहोस्। तपाईँको करुणा, तपाईँको सत्यताले निरन्तर मेरो रक्षा गरून्। किनकि अनगिन्ती खराबीले मलाई घेरेका छन्, मेरा अधर्मले मलाई यतिसम्म पक्रेका छन् कि म आँखा माथि उठाउन सक्दिनँ। ती मेरा टाउका केशभन्दा बढी पनि बढी छन्, यसले मेरो मनले हरेस खाएको छ। दाउदले यो खण्डमा विशेष गरी भनिरहेको छ कि तपाईँको करुणा, तपाईँको सत्यताले मलाई डोराइराख्नुहोस्। किनकि अनगिन्ती होइन, अनगिन्ती दाउदले भनिरहेको छ कि 12 पदमा, किनकि अनगिन्ती खराबीले मलाई घेरेका छन्, मेरा अधर्मले चाहिँ मलाई यतिसम्म पक्रेका छन् कि म आँखा माथि उठाउन सक्दिनँ। ती मेरा टाउकोका केशभन्दा पनि बढी छन्, यसैले मेरो मनले हरेस खाएको छ। होइन, बुझ्नुहोस् कि दाउदले भन्दैछ कि अनगिन्ती खराबीले मलाई घेरिरहेको छ, होइन, अनगिन्तीले होइन, थुप्रै धेरै कुराले घेरिरहेको छ। दाउदले भन्दैछ कि मलाई तपाईँको करुणा, तपाईँको सत्यताले डोराउनुहोस्, किनकि अनगिन्ती खराबीले मलाई घेरेका छन् अनि मेरा अधर्मले मलाई यतिसम्म पक्रेका छन् कि म आफ्ना आँखा माथि उठाउन सक्दिनँ। ती मेरा टाउकोका केशभन्दा पनि बढी छन्, यसैले मेरो मनले हरेस खाए। जब प्रिय मित्रहरू, जब हामी एउटा पापमा पक्रिन्छौँ नि, हामी झुटमा पक्रिन्छौँ नि, हाम्रो आँखा हामी माथि उठाउन सक्दैनौँ। सानो कुरा सानो कुरा, जब एउटा विश्वासीले एउटा सानो गलत गर्छ, अन्य जातिले हामीलाई प्रश्न तेर्साउनुहुन्छ। प्रश्न यो गर्छ कि के मण्डलीमा यही कुरा सिकाए, के तिमीहरूको चर्चमा यही कुरा सिकाए? प्रश्न तेर्साउनुहुन्छ। जब विश्वासीको जीवनमा एउटा पापमा पक्रिन्छ होला, होइन, हामी केही शब्द झुटमा बोल्छौँ होला, हामी झुटको जीवन जिउँछौँ होला, तपाईँलाई अन्य जातिले एउटा प्रश्न गर्छ के मण्डलीमा यही कुरा सिकाएको तिमीहरूलाई, के मण्डलीमा यही कुरा सिकाउँदछ? प्रश्न थुप्रो आउँदछ। बुझ्नुहोस् कि त्यसकारण हाम्रो जीवनमा अनगिन्ती खराबीहरू आउन सक्छ, अनगिन्ती होइन। शैतान चलाक छ, शैतान चलाक छ। पहिलो पत्रुस 5 अध्यायको 8 चाहिँ शैतान गज्रने सिंह जसले कसलाई निलु भनेर खोज्दै चारैतिर हेर्छ, दाउमा पार्छ। शैतानले हाम्रो चरित्र, शैतानले हाम्रो सत्यताको जीवनलाई खोस्न मन लाग्छ। जुन कुरा बुझ्नुहोस् कि उत्पत्ति 3 अध्यायको 1 देखि 6 सम्म त्यहाँ 7 सम्म पढ्छ भने शैतानले विशेष गरी चाहिँ आदम र हव्वालाई परमेश्वरको वचन जस्तै देखाएर छल गरेको छ। हाम्रो जीवनमा खेल खेल्छ शैतानले, तपाईँको सत्यतालाई ढाक्न खोज्छ, तपाईँको सत्यताको जीवनलाई झुटमा लान प्रयत्न गर्छ। जसरी आदमलाई, जसरी हव्वालाई, यदि तिमीले यो फल खायो भने तिमीहरू परमेश्वर हुनेछौ, तिमी मर्नेछौ, तिमीले धेरै ज्ञान र बुद्धि पाउनेछौ। शैतानले परमेश्वरको वचन जस्तै देखाएर दाउदले यो कुरा थाहा पायो कि जब दाउद पापमा फसेको थिए अनि फसिसकेपछि त्यहाँ हेर्न सक्छौँ कि म स्वीकार्छु कि दाउदलाई परमेश्वरले चाहिँ टाढा दिनुभएको थियो। अनि त्यो टाढा यो थियो कि उसको छोरा चाहिँ दाउदले गुमाएको थियो। अनि बुझ्नुहोस् कि त्यो समयमा थाहा भयो कि परमेश्वरको उपस्थिति मेरो निम्ति कति आवश्यक। अनि त्यो समयमा थाहा भयो कि परमेश्वरको सत्यताको जीवन मेरो जीवनमा कति खाँचो छ। त्यो समयमा थाहा भयो कि परमेश्वरको सत्यताको जीवनमा कति आशिष छ, जहाँ सुरक्षा छ, कि जसले चाहिँ मलाई चाहिँ परमेश्वर उठाउनु भएको छ, त्यो सत्यताको मलाई कति खाँचो छ। अनि दाउदले यो खण्डमा भनिरहेको छ कि मलाई तपाईँको सत्यतामा डोराउनुहोस् र सिकाउनुहोस्। दाउदले भनेछ किनकि तपाईँ मेरो उद्धारका परमेश्वर हुनुहुन्छ। भजन 25 को 6 5 को तेस्रो लाइनमा, किनकि तपाईँ मेरा उद्धारका परमेश्वर हुनुहुन्छ। उद्धारक भनेको चाहिँ कसैलाई दयनीय वा कष्टपूर्ण स्थितिबाट उठाएर उन्नत अवस्थामा पुर्याउने अनि विपत्ति र कष्टमा छुटकारा दिलाउने एउटा भलाइ गर्ने। अनि दाउदले भन्दैछ कि तपाईँ मेरो उद्धारक हुनुहुन्छ, कि जसले मलाई उठाउनु भएको छ, भलाइ गर्नुभएको छ। भजन सङ्ग्रह 23 अध्यायको 1 देखि त्यहाँ पढ्छ भने फेरि पनि दाउदले भजन भनिरहेको छ कि तपाईँ मेरो असल गोठालो हुनुहुन्छ, तपाईँ मेरो असल गोठालो हुनुहुन्छ। उहाँले मलाई हरियो खर्करमा सुताउनुहुन्छ, उहाँले मलाई शान्त पानी डोराउनुहुन्छ, उहाँले मेरो प्राणलाई प्रज्वलित पार्नुहुन्छ, उहाँले मलाई आफ्नो नामको खातिर धार्मिकताको मार्गमा डोराउनुहुन्छ। चाहे मृत्युको घर अन्धकारमय छायाको घाँटी भएर हिँड्नु परे तापनि म कुनै खराबीदेखि डराउनु छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लातो, तपाईँको लौरो तिनीहरूले मलाई सान्त्वना दिन्छन्। मेरा शत्रुहरूको सामुने तपाईँले मेरो अघिल्तिर मेच तयार पार्नुभएको छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुभएको छ, मेरो कचौरा भरिएर पोखिन्छ। निश्चय मेरो जीवनभरि भलाइ र करुणाले मलाई पछ्याउनेछन् अनि म परमप्रभुको भवनमा सदा सर्वदा बास। किनकि यो कुरा दाउदले थाहा भइसक्यो, तपाईँ मेरो उद्धारका परमेश्वर। दाउदले भन्दैछ कि मलाई तपाईँको सत्यतामा डोराउनुहोस् र मलाई सिकाउनुहोस्, किनकि तपाईँ मेरा उद्धारका परमेश्वर हुनुहुन्छ। आज हामी प्रभुसँग हामी भनौँ कि जसरी दाउदले यो वचन भनिरहेको छ, मलाई तपाईँको सत्यतामा डोराउनुहोस् र सिकाउनुहोस्। आज हामी परमेश्वरमा भन्न सक्नु पर्यो कि प्रभु मलाई सत्यतामा डोराउनुहोस् र सिकाउनुहोस्। मलाई झुटको होइन, एउटा देखावटीको होइन, एउटा नक्कली डुप्लिकेट होइन, मलाई वास्तविक जीवन देखाउनुहोस्, मलाई सिकाउनुहोस्। सत्य वा सत्यता त्यही हो कि जो येशू ख्रीष्ट। सत्यता वा सत्य त्यही हो कि जो येशू ख्रीष्ट। हामीलाई थाहा छ कि यूहन्ना 14:6 के देखाउँछ? बाटो, सत्य, जीवन म नै हुँ। अनि सत्यता, सत्य त्यही हो कि जो चाहिँ येशू ख्रीष्ट। उहाँ नै बाटो, उहाँ नै सत्य, उहाँ नै जीवन हुनुहुन्छ। अनि के गर्छ? सत्यताले हामीलाई के गर्छ? स्वतन्त्रभित्र चाहिँ डोराउनेछ। यूहन्ना 8:31-32 यसो लेखिएको छ, तब येशूले आफूलाई विश्वास गर्ने ती यहुदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा लागिरह्यो भने तिमीहरू चाहिँ मेरा चेला हो, अनि तिमीहरूले सत्यलाई जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र गराउनेछ। साँच्चै हाम्रो प्रभु येशू ख्रीष्टले चाहिँ हामीलाई स्वतन्त्रमा तुऱ्याउनुहुनेछ, यो सत्यता देखाउनुहुनेछ, सिकाउनुहुनेछ, बुझाउनुहुनेछ। साँच्चै त्यही परमेश्वरले हाम्रो पापको क्षमा दिन सक्नुहुन्छ र हामीलाई पापमा क्षमा दिइकन सत्यतामा डोराउनुहुनेछ। अनि यूहन्ना 17:17 पनि भन्छ कि, यूहन्ना 17:17 पनि भन्छ कि तपाईँको सत्यद्वारा तिनीहरूलाई पवित्र पार्नुहोस्, तपाईँको वचन सत्य हो। तपाईँको सत्यद्वारा तिनीहरूलाई पवित्र पार्नुहोस्, तपाईँको वचन सत्य हो। येशू ख्रीष्ट परमेश्वरले मात्र हामीलाई सत्यताको बाटोमा डोराउनुहुन्छ। बुझ्नुहोस् कि प्रस्थानको पुस्तक 13 अध्यायको 21 देखि 22 सम्म त्यहाँ हेर्न सक्छौँ कि इजरायली जातिहरूलाई चाहिँ एउटा बादलको खाबा र आगोको खाबा बनिकन डोराउनु भएको थियो। अनि हाम्रो परमेश्वर, सत्यताको परमेश्वरले मात्र हामीलाई के गर्छ? सत्यतामा डोराउनुहुन्छ, किनकि उहाँ सत्य परमेश्वर छ। अनि त्यही सत्य परमेश्वरले मात्र के गर्छ? हामीलाई पापमाथिको विजय दिन सक्नुहुन्छ। किनकि भजन 25-24 अध्यायको 1 देखि त्यहाँ 7-10 सम्म पढ्छ भने त्यहाँ चाहिँ एउटा मूल ढोकाहरू हैन, अनन्तको ढोकाहरू। हामीलाई थाहा छ कि जुन मैले पाएको आशिष अनुसार तपाईँहरूको व्यक्तिगत अध्ययन गर्न सक्नु, त्यहाँ चाहिँ मूल ढोकाहरू अनि अनन्तको ढोकाहरू। हामीलाई थाहा छ कि त्यहाँ चाहिँ वर्ष वर्षमा चाहिँ बलिदान चढाउनु पर्ने थियो, त्यो व्यवस्था थियो, त्यो नियम थियो। प्रभु येशू ख्रीष्टले चाहिँ त्यो के गर्नुभयो? उहाँको एकैचोटिको बलिदानद्वारा अब हामी उहाँको अनुग्रहभित्र प्रवेश गर्ने अवसर पाएका छौँ।
अनि यो कुरा दाउदले चाहिँ स्वीकार गरिरहेको छ अनि भनिरहेको छ कि भजन 25 अध्यायको 5 पदमा चाहिँ मलाई सत्य तपाईँको सत्यता डोहोऱ्याउनुहोस् र मलाई सिकाउनुहोस्, किनकि तपाईँ मेरा उद्धारक परमेश्वर हुनुहुन्छ। आज हाम्रो जीवनमा सत्यताको जीवन जिउनु कति आवश्यक छ। जब चाहिँ दानियल चाहिँ एउटा राजाको कर्मचारीको रूपमा नियुक्त भइरहेको थियो अनि त्यहाँ नियुक्त गरिसकेपछि दानियलप्रति केही दोष, केही पाप भेटाउन प्रयत्न गरिरहेको थियो, भेटाउने प्रयत्न गरिरहेको थियो, तर वास्तवमा पत्ता लगाउन सकेन, किनकि दानियल परमेश्वरको वचनमा सत्यताको जीवन जिएको थिएन। उनमा कुनै पनि त्यो एउटा दोष देखाउन सकिरहेको थिएन। आज दानियल जस्तै त्यो जीवन तपाईँमा देखाउन सक्नुपर्छ, किनकि ताकि सांसारिक व्यक्तिहरू चाहिँ लाजमा पर्न सकुन्। परमेश्वरको वचनले भन्छ कि तिमोथीको पुस्तकले भन्छ कि हाम्रो जवानीको जीवनमा कुनै पनि दोष देख्न नपाओस्, हैन। आज त्यही सत्यताको जीवन देखाएर जिएर हामी संसारमा उभिन सक्नुपर्छ, ताकि ती व्यक्तिले चाहिँ प्रभुलाई चिन्न सकुन्। तपाईँको मण्डलीभित्र मात्र हामी सत्यताको जीवन होइन, हामी भन्छौँ होला कि मण्डलीमा हामी एकदमै परमेश्वरको उपासना गर्छौँ, हामी आराधना गर्ने व्यक्ति भन्छौँ होला, होइन? मैले यो पद गरेको छु, मैले धारण गरेको छु, मैले यस्तो यस्तो गरेको छु, हामी भन्छौँ होला। तर जब मण्डली बाहिर जाने बित्तिकै तपाईँको र ममा सत्यताको जीवन छ कि छैन? मण्डली बाहिर जाने बित्तिकै, होइन, हामी चर्चबाट जाने बित्तिकै आज तपाईँमा आज ममा त्यो सत्यताको जीवन छ कि छैन? चाहे तपाईँ स्कुलमा हुन सक्छ होला, चाहे तपाईँ कलेजमा हुन सक्छ होला, चाहे तपाईँ आफ्नो अफिसमा हुन सक्छ होला, तपाईँ आफ्नो गाउँघरमा हुन सक्छ, आफ्नो तपाईँको छिमेकीमा हुन सक्छ, तपाईँ आफ्नो घर परिवारभित्र हुन सक्छ होला, के हामी सत्यताको जीवन छ कि छैन? दाउदले भन्दैछ कि यो भजनमा मलाई तपाईँको सत्यतामा डोहोर्याउनुहोस् र मलाई सिकाउनुहोस्, किनकि तपाईँ मेरा उद्धारका परमेश्वर हुनुहुन्छ। अनि दाउदले भन्दैछ कि दिनभरि म तपाईँको बाटो हेर्दछु। आज हामी भनौँ कि प्रभु मलाई सत्यतामा डोहोर्याउनुहोस् र सिकाउनुहोस्। क्रिस्चियन लाइफ, क्रिस्चियन जीवन सजिलो हुनसक्छ होला, कहिले गाह्रो हुनसक्छ। यो क्रिस्चियन लाइफ, क्रिस्चियन जीवन कहिले सजिलो त कहिले गाह्रो, तर जस्तोसुकै अवस्था भए तापनि हामी सत्यताको बाटो हेर्दै, सत्यताको जीवन जिउँदै हामी उहाँको बाटोमा हिँड्दै जीवन जिउनुपर्छ। कहिलेकाहीँ दाउदले भनिरहेको छ कि हे मेरो प्राण, हेर, हे मेरो प्राण, तपाईँको प्रशंसा गर। कहिलेकाहीँ यो शरीरले चाहिँ हृदयमा छ, मनमा छ, आत्माले भनिरहेको छ प्रभुको प्रशंसा गर, प्रभुको प्रशंसा गर, तर शरीरले कहिलेकाहीँ दिँदैन। अनि कहिलेकाहीँ चाहिँ हाम्रो शरीरले चाहिँ सत्यताको बाटोमा हिँड्नुपर्ने ठाउँमा चाहिँ कहिलेकाहीँ शरीरले के गर्छ? असत्यको बाटोमा, हैन, एउटा पापमा लाने प्रयत्न गर्छ। दाउदले अनि पावलले भन्नुहुन्छ कि म जे गर्न चाहदिनँ म त्यो गर्न पुग्छु, तर जे गर्न चाहदिनँ त्यो गर्छु, तर त्यो म भित्र चाहिँ म होइन रहेछ, तर पाप रहेछ। अनि यसबाट विजय पाउने कसरी? केवल येशू ख्रीष्टद्वारा। कहिलेकाहीँ हाम्रो शरीरले के गर्छ? एउटा डुप्लिकेट, एउटा नक्कली एउटा जीवन जिउन प्रयत्न गर्छ। अनि फेरि हाम्रो शरीरले के गर्छ? कहिलेकाहीँ हाम्रो पापतर्फ दौडाउन प्रयत्न गर्छ। त्यसकारण दाउदले भन्दैछ कि मलाई तपाईँको सत्यतामा डोहोर्याउनुहोस् र सिकाउनुहोस्, किनकि तपाईँ मेरो उद्धारक परमेश्वर हुनुहुन्छ। दिनभरि म तपाईँको बाटो हेर्दछु। आज जतिजना यस सङ्गतिमा हामी प्रवेश गरेका छौँ, सहभागी राख्नु भएको छ। दाउदले जस्तै भन्नुहोस् कि अब तपाईँको सत्यतामा डोराउनुहोस्, मलाई सिकाउनुहोस्, किनकि म जस्तो अधर्मीलाई तपाईँले उठाउनु भएको छ, उठाउनु भएको छ। म चाहिँ एउटा दण्ड पाउने, क्रोध पाउने योग्यको व्यक्तिलाई, जो एउटा झरेको पात जस्तै त्यो पातलाई तपाईँले उठाउनु भएको छ, तपाईँ कहाँ ल्याउनु भएको छ। अब भन्नुहोस् कि मलाई तपाईँको सत्यतामा डोराउनुहोस् र सिकाउनुहोस्। मण्डलीभित्र मात्र होइन, म बाहिर पनि तपाईँको सत्यता देखाउन सकौँ। यूहन्ना 4:24 भन्छ कि परमेश्वरको आत्मा र सत्यताले उहाँको उपासना गर। यो मण्डलीमा जुनसुकै क्षेत्रमा पनि के गर्न सकौँ, हामी आत्माले सत्यताले हामी सेवा गर्न सकौँ। र देखाउटी होइन, कसैलाई माथि देखाउनु निम्ति मात्र होइन, र सत्यताले होइन, र सत्यताले। अनि मण्डली बाहिर पनि, चर्च बाहिर पनि हामी एउटा सत्यताको जीवन व्यवहार देखाउन सकौँ। त्यो समयमा हामीलाई को चाहिन्छ? हामीलाई प्रभु येशू चाहिन्छ। हाम्रो हृदयमा प्रभु येशू चाहिन्छ कि जसद्वारा हामी देखाउन सकौँ, किनकि सत्य हामीभित्र बस्नु आवश्यक छ अनि त्यहीले मात्र हामी सत्यतामा डोर्याउन सक्छौँ। त्यसकारण उत्साह दिन चाहन्छु आज यो वचनअनुसार सत्यताको जीवन जिउनु अति नै आवश्यक छ। जसरी एउटा अन्ध व्यक्तिलाई डोराउनुहुन्छ, हामीलाई पनि डोराउन प्रभुको खाँचो छ। जसरी इजरायल जातिलाई चाहिँ एउटा आगोको खाँबाको डोराउनु भएको छ, यसै प्रकारले डोराउन हामीलाई खाँचो छ। किनकि हामी कहिलेकाहीँ हिँड्न चाहँदैनौँ, कहिलेकाहीँ सत्यताको जीवन जिउन चाहँदैनौँ। फेरि पुरानै परमेश्वरको आशिषलाई बिर्सिँदै बिर्सिँदै इजरायली जातिहरू जस्तै हामी फेरि पनि पुरानै जीवन जिउने त्यो मन आउँदछ कि यो समयमा हामीलाई सत्यताको खाँचो छ जो येशू ख्रीष्ट। त्यसकारण म भन्न चाहन्छु, भजन 25:5 अन्तिम भागमा दाउदले भनिरहेको छ कि दिनभरि म तपाईँको बाटो हेर्दछु। मैले अघि नै भने कि प्रभुको जीवनमा कहिलेकाहीँ बाटो अप्ठ्यारो छ, कहिलेकाहीँ साँघुरो पनि छ, हैन? कहीँ बिरालो पनि हुन सक्छ, कहिलेकाहीँ जोखिम पनि छ, कहिलेकाहीँ विरोध पनि सहनुपर्छ, कहिलेकाहीँ गिल्ला पनि सहनुपर्छ, कहिलेकाहीँ चोट पनि सहनुपर्छ, कहिलेकाहीँ अपहरण पनि सहन सक्नुपर्छ। त्यति सजिलो पनि छैन, कहिलेकाहीँ गाह्रो पनि छ। तर त्यहाँ के छ? एउटा आनन्द छ, एउटा खुसी छ, एउटा सन्तुष्टि छ। त्यसकारण मत्तीको पुस्तक 7 अध्यायको 13-14 आउन सक्छ होला, विनाशमा पुर्याउने बाटो फराकिलो छ, तर अनन्तमा पुर्याउने बाटो के छ त? साँघुरो छ। कहिलेकाहीँ सत्यताको जीवन जिउने क्रम गाह्रो छ होला। हामी सत्यताको जीवन जिउँदा जिउँदै कतिपय अवस्थामा जीवनमा दोष लाग्न सक्छ होला, कसैले हिर्काउँछ होला, कसैले चाहिँ एउटा अपहेलना गर्छ होला, विरोध गर्छ होला, कहिलेकाहीँ जिउन गाह्रो छ। तर त्यहाँ आनन्द छ, त्यहाँ खुसी छ, त्यहाँ सन्तुष्टि छ। त्यसकारण दाउदले भन्दैछ कि म जस्तोसुकै अवस्था भए तापनि विरोधी आइरहेको छ, होइन, उसकै आफन्तले, होइन, उसकै छोराले लखेटिरहेको छ, होइन, अनि डाँडामा हिँड्दै, खाली खुट्टा हिँड्दै, रुँदै रुँदै अगाडि बढिरहेको छ। र दाउदले भन्दैछ कि म तपाईँकै दिनभरिको बाटो हेर्दछु। प्रिय मित्रहरू, कहिलेकाहीँ हामी दुःख छ, पीडा छ होला, होइन, अप्ठ्यारो छ होला, गाह्रो छ होला, हामीले सत्यलाई जानिसकेका छौँ, होइन, हामीले सत्यलाई चाखिसकेका छौँ। सत्यता त्यही हो कि हाम्रो प्रभु येशू ख्रीष्ट, कि जसले चाहिँ मेरो निम्ति आफ्नो प्राण अर्पण गर्नुभएको छ, बलिदान दिनुभएको छ, उहाँ मर्नुभएको छ।
हामीले चाखिसकेका छौँ, हामी हेरिसकेका छौँ, हामीले जाँचिसकेका छौँ। हामी त्यही बाटोलाई हामी के गर्छौँ? हेर्दै जीवन जिउँछौँ। अनि त्यहाँ आउँछ कि सत्यताको जीवन, त्यहाँ आउँछ कि आराधनाको मन, त्यहाँ आउँछ सत्यताको जीवनको खुसीको कुरा होइन। त्यसकारण अन्तिममा यही भन्न चाहन्छु कि समय खराब छ, दिन खराब छ, अनगिन्ती खराबी आउन सक्छ होला हाम्रो जीवनमा। त्यो समयमा त्यो आउनुभन्दा अगाडि के गर्न सक्नु पर्यो? सत्यताको जीवन। कि जसरी दाउदले भजन सङ्ग्रह 40 अध्यायको 10 देखि 12 सम्म भने जस्तै दाउदले चाहिँ भनिरहेको छ कि यो पद पढेर हामी आजको वचन अन्तिम गर्नेछौँ। भजन सङ्ग्रह 40 10 देखि 12 सम्म। मैले तपाईँको धार्मिकता मेरो हृदयभित्र लुकाइराखेको छैन। मैले तपाईँको विश्वास योग्यता, तपाईँको उद्धारको घोषणा गरेको छु। मैले तपाईँको करुणा, तपाईँको सत्यता ठुलो स्वरबाट लुकाइरहेको छैन। हे परमप्रभु, तपाईँका कोमल कृपाहरू मलाई दिनदेखि नरोक्नुहोस्, किनकि तपाईँको करुणा र तपाईँको सत्यताले निरन्तर मेरो रक्षा गरून्, किनकि अनगिन्ती खराबीले मलाई घेरेका छन्। मेरा अधर्मले मलाई यतिसम्म पक्रिएका छन् कि म आँखा माथि उठाउन सक्दिनँ। ती मेरा टाउकोका केशभन्दा पनि बली छन्, यसैले मेरो मनले हरेस खाएको छ। दाउदले जस्तै आज हामी प्रभुसँग माग्न सकौँ कि प्रभु मलाई सत्यतामा डोर्याउनुहोस् र मलाई सिकाउनुहोस्। र आशा गर्छु कि यो वचन छोटो छ, तर केही मात्रामा आशिष पाउनुभएको छ होला। म छोटो प्रार्थना गर्न चाहन्छु। धन्यवाद छ परमेश्वर यो दिनको लागि। तपाईँ सत्य परमेश्वर हुनुहुन्छ अनि तपाईँलाई हामी सत्यतामा डोर्याउन चाहनुहुन्छ। कहिलेकाहीँ हामी गलत झुटको बाटो रोज्छौँ होला प्रभु, हामीलाई सिकाउनुहोस्, हामीलाई बुझाउनुहोस्, तपाईँले टाढा दिएर पनि त्यो सिकाउनुहोस्। किनकि प्रभु आफ्नो बुवाले आफ्नो छोरालाई गलत गरिसकेपछि सही मार्गमा ल्याउनको निम्ति तपाईँले ताडना दिनुहुन्छ। यसै प्रकारले हामी एउटा झुटको बाटोमा, अन्धकारको बाटोमा, नक्कलीको डुप्लिकेट बाटोमा यदि हिँडिरहेका छौँ, हामीलाई टाढा दिइकन प्रभु फेरि फर्काइदिनुहोस्, ताकि तपाईँको सत्यताभित्र हामी जीवन जिउन सकौँ, ताकि साँच्चै अरूले त्यो सत्यताको जीवन देखाइकन दिइकन प्रभु अरूले तपाईँलाई चिन्न सकुन्, बुझ्न सकुन् कि साँच्चै तपाईँ नै सत्य परमेश्वर हुनुहुन्छ भन्ने कुरा जान्न सकुन्। धन्यवाद छ प्रभु, यो वचन बोल्नमा सुन्नमा सहायताले दिनुभएको छ। यी सबै कुरा हामी तपाईँको हातमा राख्दै यो छोटो बिन्ती माग्छु प्रभु येशू ख्रीष्टको नाम, आमेन। सबैलाई जय मसीह।
आजको वचनबारे तपाईँले केही प्रश्नहरू, जिज्ञासाहरू उठेका छन् भने कृपया हामीलाई निसङ्कोच शान्ति तिमीलाई @sanchoshantiministries.orgमा तपाईँले हामीलाई इमेल गर्न सक्नुहुन्छ। shantitimilai@sanchoshantiministries.org अथवा तपाईँको फेसबुक पेज छ भने तपाईँको फेसबुक पेजमा गएर शान्ति तिमीलाई पडकास्ट सर्च गर्नुहोला। धन्यवाद।